तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर। तिम्रो बाउको हिम्मत छ भने शब्द नराम्रो हो त, छोराको हिम्मतले सक्दैन, बाउको हिम्मत छ भने गर भन्नु पर्यो नि त। यो नराम्रो हो त।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। भर्खरै आयो राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको विषयमा यस्तो खबर। रवि लामिछानेले के भने त? रमेश लेखकलाई पक्राउ गर्ने र ओलीलाई नजरबन्दमा राख्ने तयारी। ओलीसहित 5 जना अध्यागमनको कालो सूचीमा। जेनजीको आन्दोलनपछि ढकालको विवादास्पद आदेश, डमी व्यक्तिलाई धरौटी। कुलमान घिसिङमाथि अख्तियार र संसदीय दलमाथि उजुरी छ, छानबिन होस्, महेश बस्नेतको भनाई। मुख्यमन्त्री पाण्डेद्वारा क्षतिग्रस्त सरकारी कार्यालयको निरीक्षण। देश र जनतालाई केन्द्रमा राखेर काम गर्ने राससलाई सञ्चार मन्त्री खरेलको निर्देशन। आफूलाई पक्राउ गरेर देखाउन सरकारलाई महेश बस्नेतको चुनौती। पक्राउ पर्ने डरले धम्की दिन थाले महेश बस्नेतले। निर्वाचनमा जान पुराना दलबीच साझा धारणा किन बन्न सकेन? सेवा सुविधा कटौतीको विरोधमा सोभेनको कर्मचारी आन्दोलित, कामकाज ठप्प। मुख्यमन्त्री पाण्डेले गरे क्षतिग्रस्त सरकारी कार्यालयको निरीक्षण। सरकारलाई महेश बस्नेतको चुनौती, हिम्मत भए केपी ओलीलाई पक्राउ गरेर देखाऊ। मुख्यमन्त्री पाण्डेद्वारा गरे यसरी सरकारी कार्यालयको निरीक्षण। सरकारको मुख्य कार्यदेश निर्वाचन हो, सबै दलसँग छलफल हुन्छ। सरकारको मुख्य कार्यदेश निर्वाचन गराउनु भएको सञ्चार मन्त्री खरेलको भनाई। महेश बस्नेतको दावी, प्रधानमन्त्री र गृहमन्त्रीको सल्लाहमा सुदनले नेताहरूमाथि कारवाही गर्नुपर्ने आवाज उठाए। रवि लामिछानेलाई जेलबाट भगाउनेमाथि छानबिन हुनुपर्छ, महेश बस्नेत। बालेन र सुदन विरुद्ध अखिलले देशैभरि जाहेरी दिने महेश बस्नेत भन्छन्, हिम्मत भए पक्राउ गरेर देखाऊ। रामेश्वर खनाल र कुलमानको नाम लिँदै महेश बस्नेतले भने, सम्पत्ति शुद्धिकरण त्यहाँबाट सुरु हुनुपर्छ। क्षमा याचनासहित अवकाश लिन प्रमुख दलका शीर्ष नेतालाई 30 नागरिक अगुवाको अपिल। एमाले डिजिटल जेनेरेसन फोर्स गठन गर्ने, सुदन गुरुङलाई एम्बुस बनाएर पड्काउन खोजिँदैछ, महेश बस्नेतको आरोप। जेनजीले चलाएको शान्तिपूर्ण आन्दोलन थियो तर घुसपेट गरेर देश जलाइयो, महेश बस्नेत। युवा संघले भन्यो नेपो बेबीको ट्रेन्ड मेयर बालेन शाहबाट सुरु गरिनुपर्छ। 35 वर्ष शासन गरेर लुटेका लुटुवाहरूले फेरि दिँदैछन् यस्तो प्रतिक्रिया। मङ्सिरभित्रै काङ्ग्रेसको नियमित महाधिवेशन गर्न जनसम्पर्क समिति अमेरिकाको आग्रह। संसद विघटन विरुद्ध एमाले काङ्ग्रेस अदालत जाने, एमालेसँग छलफल गर्दै। दर्शकबिन, अब भने पुरा समाचार। भ्रष्टाचारी, दलाली र घुसखोरी काण्डमा मुछिएका नेकपा एमालेका युवा संघ भनाउँदाहरूले पत्रकार सम्मेलन गरेर सरकारलाई धम्की दिएका छन्। अनर समितिका महासचिव दीपक धामीले समाजलाई अराजकताबाट मुक्त गर्नका लागि आफूहरू सडकमा आउने बताएका छन्। अराजकताको पराकाष्ठ बनेको एमालेका नेताहरू नै अराजकताको विरुद्धमा सडक आउने बताएपछि हास्यास्पद बनेको छ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह र हामी नेपालका संयोजक सुदन गुरुङ विरुद्ध किटानी जारी दिएको बारे पत्रकार सम्मेलनमा बोल्दै अमुक व्यक्तिले सरकारले निर्देशन दिन थालेपछि आफूहरू सडकमा आउन बाध्य भएको बताएका छन्। उनले भने, अराजकतालाई मुक्त गर्नुपर्छ भनेर हामी सडकमा आएका हौँ। हामी आउँछौँ सडकमा, हामी मर्न कफन बाँधेर हिँडेका मान्छे हौँ। समाज र देशको लागि मर्न तयार छौँ। यो देशमा आगो लगाएर खरानी बनाउनेहरू छाती फुलाएर हिँड्ने, निर्दोष रहेकालाई कुनामा लुकेर बस्नुपर्ने हुँदैन। उनले 23 र 24 गतेको घटनाका दोषीलाई कारबाही गर्नुपर्ने बताएका छन्। उनले पार्टी अध्यक्ष केपी शर्मा ओली विगतमा गृहमन्त्री हुँदा राज्यको गोली खाएर एकजना पनि मर्नु नपरेको स्मरण गर्दै उनले आन्दोलनमा गोली हान्न निर्देशन प्रधानमन्त्रीले नदिने बताएका छन्। उता संसद विघटन विरुद्ध नेपाली काङ्ग्रेस पनि अदालतमा जाने भएको छ। संसद विघटन असंवैधानिक भएको भन्दै काङ्ग्रेस पनि सर्वोच्च अदालतमा जाने भएको छ। संसद पुनर्स्थापना गर्नुपर्ने मागसहित नेपाली काङ्ग्रेस पनि सर्वोच्च अदालतमा जाने तयारी गरेको काङ्ग्रेसका एक नेताले बताएका छन्। यसअघि एमाले पनि संसद विघटन विरुद्ध अदालतमा जाने तयारी गरेको थियो। हाल काङ्ग्रेस पनि संसद विघटन विरुद्ध अदालतमा जाने तयारीमा लागेपछि एमाले काङ्ग्रेस पछि सो विषयमा आन्तरिक छलफल चलिरहेको काङ्ग्रेसका तीन नेताले बताए। दुवै पार्टीले अदालत जाने तयारी गरे पनि कुन दिन अदालत जाने भन्ने टुङ्गो लागेको छैन। सो विषयमा नेताहरूबीच छलफल चलिराखेको छ। तर अदालतमा जाने भनेर सरकारलाई दबाउने र आफ्नो नेता पक्राउ नपर्ने कारणले धम्की दिएको एकजना नेताले बताएका छन्। कुनै पनि हिसाबबाट संसद विघटन पुनर्स्थापना नहुने भए तापनि उनीहरूले सरकारलाई धम्की दिनका लागि यस्तो गरेको बताएका छन्। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष उपाध्यक्ष महाराज गुरुङले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको सम्पत्तिबारे छानबिन गर्न माग गरेका छन्। पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै गुरुङले बालेन शाहको पृष्ठभूमिमाथि प्रश्न उठाउँदै उनले बालेनका बुवा एउटा सामान्य कर्मचारी थिए, कहाँबाट आयो काठमाडौँमा घर बङ्गला, नेपो बेबीको ट्रेन बालेनबाटै छानबिन हुन सुरु गर्नुपर्छ। बालेन शाहले अन्य राजनीतिक कर्मी र नेताहरूको सम्पत्तिमाथि प्रश्न उठाउने तर आफ्नो सम्पत्तिको स्रोत पारदर्शी नभएको आरोप लगाएका छन्। यद्यपि उनले युवा संघ सधैँ भड्किलो समाज अन्त्य गरेर सभ्य समाज निर्माणमा प्रतिबद्ध रहेको दोहोऱ्याउँदै युवा संघ नेपालले समाजमा सुशासन र पारदर्शिताको पक्षमा आवाज उठाउँदै जानेर कसैको व्यक्तिगत स्वार्थको पछि नलाग्ने भनाइराखेको छ। जसले केपी ओलीको संरक्षण गरेर हिँडिरहेका छन् उनीहरूले यस्तो कुरा गर्न नसुहाउने नेताहरूको भनाइरहेको छ। उता नेकपा एमाले डिजिटल जेनेरेसन फोर्स गठन गर्ने भएको छ। जेनजीको नाम बदनाम भएको भन्दै एमाले त्यसको जवाबदेही हुनुपर्ने बताएको छ। जेनेरेसन फोर्स गठन गर्ने तयारी एमाले नेता महेश बस्नेतले जानकारी दिए। उनका अनुसार भोलिदेखि नै जिल्ला स्तरमा संगठन गठन हुने बताएका छन्। बस्नेतले बुधबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलनको क्रममा सो कुरा बताएका छन्। 30 जना नागरिक अगुवाले अहिलेसम्मको घटनाको जिम्मेवारी लिँदै क्षमा याचनासहित स्वैच्छिक अवकाश लिन प्रमुख दलका शीर्ष नेतालाई अपील गरेका छन्। राजनीतिक विश्लेषक, लेखक, साहित्यकार, प्राध्यापक, अधिकारवादीहरू सहित अगुवाले नैतिक जिम्मेवारी लिँदै स्वैच्छिक अवकाश लिन आग्रह गरेको जनाइएको छ। विघटित प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने प्रमुख दलको मूल नेतृत्व सभापति अध्यक्षले हालसम्मको अवस्थाको निकै ठूलो जिम्मेवारी नैतिक जिम्मेवारी लिँदै क्षमा याचनासहित राजीनामा दिएर स्वैच्छिक अवकाश लिन अपीलमा भनिएको छ। यो केवल कुनै दल विशेषको उचित र भविष्यका लागि मात्र होइन, लोकतन्त्र दलीय प्रणालीको भविष्य तर दल र दलको नेतृत्वलाई जनप्रतिनिधि उत्तरदायी बनाउन राजनीतिमा स्वैच्छिक अवकाश अपरिहार्य भएको वास्तविकता पनि स्पष्ट पार्न चाहन्छु। 6 महिनाभित्र चुनाव नभए अर्को राजनीतिक र संवैधानिक सङ्कट आउने भन्दै उनीहरूले दलको ध्यान आकर्षण गराएका छन्। राजनीतिक दलहरूले तर पनि यदि नभनी फागुन 21 गते निर्वाचनमा सहभागी हुन हार्दिक अपील गर्दछु, अपीलमा भनिएको छ। नेपालको संविधान अनुसार यही 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन नभएको अवस्थामा अर्को गम्भीर राजनीतिक तथा संवैधानिक सङ्कट सिर्जना हुने वास्तविकताप्रति दलहरूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। निष्पक्ष चुनाव नै अहिलेको आवश्यकता भएको भन्दै उनीहरूले त्यसको लागि प्रहरीको मनोबल उच्च बनाउन र ध्यान आकर्षण गराएका छन्। निष्पक्ष, शान्तिपूर्ण र भयरहित निर्वाचनका लागि शान्ति सुरक्षा पहिलो शर्त हो, तर शान्ति सुरक्षाको दृष्टिले अहिले चुनौतीपूर्ण देखिन्छ। एकातिर सुरक्षा निकायको मनोबल अत्यन्तै कमजोर छ भने अर्कोतिर नेपाल प्रहरीका 1100 भन्दा बढी हतियार लुटिएको सूचना सरकारले नै जारी गरेको छ। अपिलमा भनिएको छ, नेपाल प्रहरीको अधिकांश कार्यालय जलाइएका छन्, सञ्चार उपकरण पर्याप्त छैनन्, उनीहरूसँग पोसाक र सुरक्षाको न्यूनतम उपकरण समेत छैनन्। गम्भीर अवस्थामा संलग्न जेलबाट भागेका कैदीबन्दी र अपराधीहरूले चोरी, हत्या, डकैती गर्न थालेपछि समाजमा भय र आतंकको वातावरण सिर्जना भएको छ। त्यसैले सुरक्षा निकायको मनोबल उच्च बनाई अत्यावश्यक साधन स्रोत व्यवस्थापन गर्न, अविलम्ब शान्ति सुरक्षा व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ। जेनजी विद्रोहपछि सिर्जना भएको विशेष र असाधारण राजनीतिक परिवेशमा मध्यनजर गर्दै लोकतान्त्रिक अभ्यास अनुसार विघटित संसद प्रतिनिधित्व गर्ने सबै दलले अविलम्ब विशेष महाधिवेशनमा नयाँ नेतृत्व चयन गर्नु आवश्यकता भएको उनीहरूको सुझाव रहेको छ। विशेष महाधिवेशनबाट यस्तो बताइएको छ। नेकपा एमालेको पोलिटब्युरो सदस्य महेश बस्नेतले जेनजी आन्दोलनको बहानामा राप्रपा रासपा सभापति रवि लामिछानेलाई जेलबाट भगाउने माथि छानबिन गर्नुपर्ने बताएका छन्। बुधबार एमाले पार्टी कार्यालय युवा संघले आयोजना गरेको पत्रकार सम्मेलनमा नेता बस्नेतले लामिछानेलाई भगाउने माथि कारवाही गर्नुपर्ने बताएका छन्। 24 गते रवि लामिछानेलाई नक्कु कारागारबाट मुक्त गराउन गएका डीपी अर्याल, मनिष झा र ज्वाला सङ्ग्रौलाबारे छानबिन होस् बस्नेतले भने जेलबाट भागेका 14,000 कैदीबारे छानबिन होस्, भागेका कैदी कहाँ छन्? 500 चौकी जलाउँदा 12,000 लुटिएका हतियार कहाँ छन्? प्रहरीबाट लुटिएका हात हतियार नयाँ शक्ति सिर्जना गरेर विद्रोह गराउने षड्यन्त्र हुन सक्ने उनको आशंका रहेको जनाइएको छ। त्यस्तै नेकपा एमालेका पोलिटब्युरो सदस्य महेश बस्नेतले जेनजी आन्दोलनको अगुवा भनिएका सुदन गुरुङलाई विभिन्न मान्छे र शक्ति प्रयोग गरेर दावी गरिएको छ। साइबर ब्युरोमा बयान दिएपछि बुधबार पार्टी कार्यालय केन्द्रीय कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायतलाई पक्राउ गर्नुपर्ने माग गुरुङ लगायतले प्रधानमन्त्री र गृहमन्त्रीको सल्लाहमा गरेको दावी गरेका छन्। सुदन गुरुङ जस्तो मान्छेलाई यहाँ एम्बुस बनाएर पड्काउन खोजिँदैछ। सुदनजी जस्ता मान्छेहरू, बालेनजी जस्ता मान्छेहरूले योजनामा केपी ओली, रमेश लेखक र महेश बस्नेतलाई गिरफ्तार गर्नुपर्छ भनेर मिडिया ट्रायल गर्छन्, सोसल मिडियामा ट्रेन चलाउँछन्। बस्नेतले भने अनि डेलिगेसनमा जान्छन् प्रधानमन्त्री र गृहमन्त्रीको सल्लाहमा। उनले भदौ 23 गतेको घटनाको निष्पक्ष छानबिन हुनुपर्ने र त्यसमा सहयोग रहने बताउँदै अन्य घटनाको पनि छानबिन गर्न माग गरेका छन्। 23 गते मृत्यु भएको सन्दर्भमा जुन छानबिन समिति बनेको छ त्यसले निष्पक्ष छानबिन गरोस्, निष्पक्ष छानबिन गर्नुहोस्, दोषी जो हुन्छ त्यसलाई कारबाही गर्नुहोस्, हाम्रो पूर्ण समर्थन छ बस्नेतले भने। तर आन्दोलनको नाममा सेनाको ज्याकेट लगाएर साफ सुटर प्रयोग भएको छ कि छैन त्यसको पनि छानबिन प्रयोग होस्। रवि लामिछानेलाई कारोबारबाट मुक्त गराउने गएकाहरूको पनि छानबिन होस् उनले बताएका छन्।
एमालेका नेता महेश बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ गरेर देखाउन चुनौती दिएका छन्। पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गरेर आफू र केपी ओलीलाई समातेर देखाउन चुनौती दिएका छन्। उनले सरकारलाई चुनौती दिँदै भने केपी ओली दोषी हुनुहुन्छ र तिम्रा बाको हिम्मत छ भने समातेर देखाउ, यो धरतीमा केपी ओली एमाले र महेश बस्नेत जिउँदैछन् उनले बताएका छन्। उनले केपी ओली राष्ट्रियताको पक्षमा भ्रष्टाचारको विरुद्धमा लागेको भएकाले विदेशी षड्यन्त्र भएको समेत आरोप लगाएका छन्। उता नेकपा एमालेका स्थायी कमिटी सदस्य महेश बस्नेतले ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङमाथि छानबिन गर्नुपर्ने माग गरेका छन्। आज पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै उनले घिसिङको मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र संसदीय समितिमा दर्ता भइसकेकाले उनीमाथि पनि सुरुमा छानबिन गर्नुपर्ने बताएका छन्। भ्रष्टाचार विरुद्धको जेनजीको अभियानमा साथ दिन्छौँ, हामी विरुद्ध पनि आशंका छ भने छानबिन साथ दिन्छौँ, तपाईँहरूलाई उचालेर यी घाइतेहरूको रगतमा होली खेलेर सरकारमा गएकाहरूले पनि छानबिन गर्नुपर्छ। बस्नेतले थपे, सबैभन्दा पहिलो भ्रष्टाचारको छानबिन कुलमान घिसिङबाट गरौँ। मैले कुलमान जतिको भ्रष्टाचारी कोही देखेको छैन। रामेश्वर खनालजीबाट सुरु गरौँ, पूर्व अर्थ सचिव हो। कुलमानजीको अख्तियारमा दर्जनौं मुद्दा छ, सम्पत्ति शुद्धिकरणमा दर्जनौं मुद्दा छ, संसदीय समितिमा दर्जनौं मुद्दा छ। अब छानबिन त्यहाँबाट सुरु गर्ने कि नगर्ने? बस्नेतले भतिजो मार्फत लामा कन्स्ट्रक्सनमा लगानी रहेको आरोप लगाएका छन्। कुलमानजी सुटबुट लगाएर बाढी पहिरो निरीक्षण गरेको नाटक गर्दैछन्। सूर्य विनायक धुलीखेल सडक खण्डमा उनको भतिजो 60% लगानी छ। उनको भतिजो मार्फत भएको उनको प्रत्यक्ष लगानी भएको लामा कन्स्ट्रक्सनको भुक्तानी गर्नुपर्नेछ। त्यसैले अर्थमन्त्री रामेश्वर खनालबाट सम्पत्ति शुद्धिकरण छानबिन गर्न अभियान चलाउन सुरुवात गर्नुपर्ने माग गरेका छन्। पूर्व सचिव समेत भएकाले खनालबाट छानबिन सुरु गर्नुपर्ने बस्नेतको भनाइ छ। बस्नेतले भने सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको कुरा गर्दा रामेश्वर खनालबाट सुरु गर्ने कि नगर्ने? उनले छानबिनको दायरा फराकिलो बनाएर काम गर्न आयोग र सरकारलाई आग्रह गरे। उनले प्रतिनिधि सभा पुनर्स्थापना गरेर जेनजीको केही माग पूरा गर्न सकिने भएकाले एमाले त्यसतर्फ अगाडि बढेको धारणा व्यक्त गरेका छन्। त्यस्तै नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले आफूलाई पक्राउ गरेर देखाउन चुनौती दिएका छन्। बुधबारको पत्रकार सम्मेलनमा नेता बस्नेतले भने, मलाई समातेर देखाउनुहोस्, विधिको पक्षमा लोकतन्त्रको पक्षमा लड्नेहरू देश र जनताको पक्षमा जेल आफू जान आफू तयार भए पनि कसैले लगाएको आरोप सही नहुने, जेनजी सरकारले आगजनी लुटपाट र हत्या संलग्नलाई कारबाही दायरामा ल्याओस्। एक महिलाले दिएको उजुरीको आधारमा प्रहरीले साइबर ब्युरोमा बयान दिए लगत्तै उनले यस्तो बताएका छन्। बयान दिएपछि पक्राउ पर्न सक्ने सम्भावना देखेपछि उनी बौलाएको भन्दै उनी विरुद्धका जेनजी प्रदर्शनकारीहरूले छिटै पक्राउ गरेर कानुनी कटघारामा उभ्याउनु पर्ने बताएका छन्। जे पायो त्यही बोल्दै हिँड्ने महेश बस्नेतलाई खुल्ला छाडेन नहुने उनले बताएको छ, जिकिर गरिएको छ। उता नेकपा एमाले र नेपाली काङ्ग्रेसले संसद विघटन पुनर्स्थापना गर्नुपर्ने भन्दै मुद्दा दायर गर्ने तयारी गरेको छ। उता नेकपा एमालेका नेता महेश बर्तौलाले गृहमन्त्री ओमप्रकाश अर्याल प्रतिशोध, झुट, भ्रम, असत्य र बेइमानको एक असली सेवक भएको आरोप लगाएका छन्। गृहमन्त्रीलाई केही मुठीभर बुख्याचाले खडा गरेको उनको भनाइ छ। उनले भनेका छन्, जनादेश र संविधान विपरीत बनेको अहिलेको सरकारको गृहमन्त्री प्रतिशोध, झुट, अन्य भ्रम, असत्य र बेइमानको असली एक सेवक रहेछन्। त्यति बेला उनी स्वयंको प्रत्यक्ष संलग्नता र योजनामा नै केही मुठीभर बुख्याचाहरू खडा गरेर तिनी मार्फत देशमा शान्ति भङ्ग गराउन, अराजक र अनाधिकृत क्रियाकलाप गर्न लगाउने, राज्यको विभिन्न अङ्गका पदाधिकारी तथा राष्ट्रसेवकलाई धम्क्याउने, उनीहरूको मनोबल गिराउने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सर्वोच्च अदालत जस्ता निष्पक्ष र स्वतन्त्र ढङ्गले काम गर्ने महत्त्वपूर्ण संस्थाको नेतृत्व हटाउने भन्दै अवाञ्छित दबाव सिर्जना गर्न उस्काउन केन्द्रित भएको आरोप छ। पूर्व प्रधानमन्त्री तथा मन्त्रीहरूको विरुद्धमा झुटो र षड्यन्त्रपूर्वक कृत्रिम मुद्दा दर्ता गराउने, मिडिया ट्रायल र सोसल मिडियामा प्रायोजित भ्रामक सामग्री सहित क्याम्पेन सञ्चालन गर्ने लगाउने जस्ता अति घृणित धन्दा मिसन बनाएर निर्वस्त्र ढङ्गले चलाइरहेको बताएका छन्। उनले थपेका छन्, देश र जनताको जीव धनको सुरक्षाको जिम्मेवारी समेत लिएर बसेको गृहमन्त्री आफै मुलुकको सबै क्षेत्रमा भयतरास, प्रतिशोध र आतंकको साम्राज्य खडा गरी त्यसैबाटको बलबाट आफ्नै शासन सत्तामा रहिरहन सकिन्छ कि भन्ने खराब चिन्तनबाट उद्धृत रहेको प्रश्न छ, जुन उनी स्वयंको लागि समेत असाध्यै भारी।